आएका जुन जनपक्षीय कार्यक्रमलाई सहयोग गर्दै आदरणीय प्रतिपक्ष मित्रहरूलाई पनि अनुरोध गर्न चाहन्छु। सधैँ हामी विरोधको भाषा मात्र होइन, हामीले मञ्चको सम्मान हुने गरी, जनताको सम्मान हुने गरी मञ्चले के खोजिराखेको छ। आज अर्जुनचाैपारी गाउँपालिकाको औद्योगिक ग्राम बनिरहँदा हामी दलका प्रतिनिधिहरूले औद्योगिक क्षेत्रमा हुने विभिन्न पूर्वाधारका कुराहरू साँच्चीकै भन्ने हुँदा हाम्रो स्रोत र साधन सीमित छ। अहिले 2 करोड रुपियाँको प्रदेश र सङ्घीय सरकारको बजेट औद्योगिक ग्रामको पूर्वाधार निर्माणको लागि रहेछ। हामी स्थानीय राजनीतिक दलहरू एकताबद्ध हुँदै प्रदेश सरकार र सङ्घीय सरकार र यो गाउँपालिकाले त्यो बजेट कार्यान्वयन गर्न सक्छ भने आज यो 2 करोडलाई हामीले करिब करिब वैशाख जेठमा सम्पन्न गरेर कार्यक्रम सम्पन्न गरेर यही कार्यक्रम यही आर्थिक वर्षमा आभाभित्र थप बजेट लिनको निम्ति आजको यो मञ्चलाई प्रयोग गरेर प्रतिबद्धता त्यहाँ जनायौँ भने यहाँका नेपाली कांग्रेस, नेकपा, राप्रपा लगायतका साथीहरूले हामीले यो बजेट यहाँ हामीले समयमा सम्पन्न गरेर आगामी त्यो 6 करोडको बजेट अन्त काम नहुने बजेट हामी यहाँ गर्नेछौँ भन्ने जस्ता प्रतिबद्धताहरू र राजनीतिक प्रतिबद्धता समेत जाहेर गरेर गयौँ भने साँच्चीकै यो कार्यक्रमले जुन आशासित जुन उपलब्धि हासिल गर्नेछ भन्ने मलाई लागिरहेको छ। साँच्चीकै भन्ने हो भने सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार एउटा गतिमा छन्। सङ्घीय सरकारको कुरा गरिरहँदा अहिले मित्रजीले भनिसक्नु भएको थियो राष्ट्रियताको सवालमा साँच्चीकै भन्ने हो अहिलेको सरकार जति कहिले पनि राष्ट्रियताको सवालमा मजबुत सरकार हामी देखिरहेका छैनौँ। कालापानी सिमाना लगा लिम्पियाधुराको कुरा आयो, भारतले नक्सा निकालिदिरहँदा मैले पढेको र म जान्ने बुझे भइसके पछाडि पनि इतिहासमा समय हेर्दा कुनै पनि सरकारले भारत सामु चिठी लेखेर निर्धक्कका साथ सरकारले यहाँका रानी दलहरूलाई बोलाएर मिटिङ गरेर लिम्पियाधुरा कालापानी हाम्रो हो, यो फिर्ता ल्याउनु पर्छ भनेर चिठी लेखेको पहिलो सरकार हो। हामी राष्ट्रियता सवालमा एउटा मात्र दृष्टान्तले पुग्छ। तसर्थ धेरै कुराहरू सरकारको प्रतिपक्षका साथी र सरकारको विरोध मात्र होइन, सकारात्मक काममा एकमतता जनाउनको निम्ति आजको यो अर्जुनचौपारीको यो मञ्चलाई प्रयोग गर्दै अगाडि बढौँ र यो कार्यक्रममा धेरै कुराहरू नराख्दै हाम्रो सामु मन्त्रीज्यू उपस्थित हुनुहुन्छ। साँच्चीकै राम्रो कार्यक्रम रहेछ। मैले अनौपचारिक हिसाबले यहाँ कुराकानी गर्दा पनि थाहा पाएँ, यो औद्योगिक ग्राम बनिसकेपछि यहाँका जनताहरूले जुन उद्योग यहाँका मध्यम स्तरका औद्योगिक व्यापारी साथीहरूले इच्छा राख्नुहुन्छ भने सरकारले 50% 3 करोडको एउटा उद्योगको खर्च लाग्छ भने, इस्टिमेट छ भने करिब 1.5 करोड सरकारको तर्फबाट लगानी गर्ने गरी जुन राम्रो सरकारले जुन कार्यक्रम लिएर आएको छ, यो अत्यन्तै राम्रो कार्यक्रम लिएर आएको छ। यसलाई सहयोग गरेको निम्ति सम्पूर्ण अर्जुनचौपारी गाउँपालिकावासीहरूलाई हार्दिक अनुरोध गर्दै म नेपाल कम्युनिस्ट पार्टी नेकपा स्याङ्जा जिल्ला कार्यालयको तर्फबाट अर्जुनचौपारी गाउँपालिका कार्य समिति परिवार सबैलाई हार्दिक अपिल र अनुरोध र सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साँच्चीकै अर्जुनचौपारी गाउँपालिका भनेको यो स्याङ्जा जिल्लाको मात्र होइन, यो गण्डकी प्रदेशकै सानो भूगोलको हिसाबले सानो गाउँपालिका हो। व्यवस्थित ढङ्गबाट कार्यक्रम बनाएर मास्टर प्लान बनाएर काम गऱ्यौँ भने अर्जुनचौपारी गाउँपालिका स्याङ्जा जिल्लाको 11 स्थानीय तहमा उत्कृष्ट नमुना पालिका बन्नेछ। त्यो दिशामा पालिका अध्यक्ष, उपाध्यक्ष, कार्य समितिका साथीहरू अगाडि बढ्नुहोस्। त्यसको निम्ति म रुलिङ पार्टी स्याङ्जा जिल्लाको अध्यक्षको तर्फबाट गर्ने सबै किसिमका सहयोगहरू यहाँ गर्ने प्रतिबद्धता जाहेर गर्दै आफ्ना भनाइहरू अन्त गर्न चाहन्छु। नमस्कार, अभिवादन।